तपाईँहरू जति निर्वाचित हुनुभयो मेरो सहयात्री नै हुनुहुन्छ तपाईँहरू। पहिला म एक्लैले सबैतिर हेर्नुपर्ने थियो, अब तपाईँहरू हामी दुईजना मान्यहरू, तिनजना मान्यले तपाईँहरू हाम्रो सहयात्री नै हुनुहुन्छ। तपाईँहरू पनि अब निर्वाचित हुनुभएको छ। अब हामी तपाईँ हामी मिलेर विकासको लागि तेरो मेरो भन्नु हुँदैन। सडक सबै पार्टी हिँड्छन्, खानेपानी सबै पार्टीले खान्छन्, शिक्षा सबै पार्टीले पढ्नुपर्छ। त्यस कारणले विकासमा तेरो मेरो भन्ने हुँदैन, कुनै राजनीतिको त्यसमा हुँदैन। मैले त जमानादेखि भन्दै थिएँ, चुनाव चाहे जोसुकैले जितोस् जनप्रतिनिधि हुनुपर्छ। त्यहाँ चाहिँ जनप्रतिनिधि विहीन भएर हामीले चाहिँ धेरैचोटि देखिरहेको छौँ। मैले प्रष्टै भन्ने गरेको पनि छु, विकासको लागि पैसा छुट्याइदियो, एमालेबाट एकजना, राप्रपाबाट एकजना, काङ्ग्रेसबाट एकजना, माओवादी एकजना भएर सही गरिदिएपछि कर्मचारीलाई पुगिहाल्दो रहेछ। त्यो के के कति खायो कति के गर्यो यो त प्रष्टै हो। त्यस कारण मैले भने त्यो प्रतिपक्ष विरोधी नै जितोस् बरु, जनप्रतिनिधि त चाहियो। जनप्रतिनिधि अब त उसको त जिम्मेवारी हुन्छ, उसको घर त्यही हो, भागेर कहीँ जाँदैन। 5 वर्ष 10 वर्ष बसेर खोज्दा पनि हुन्छ, त्यसतिरको पैसा तैँले कहाँ हाल्यो के काम गरिस् भन्नु पाइन्छ। त्यस कारणले यो कुन पार्टी जित्यो कुन हार्यो भन्ने होइन, हामी चाहिँ नै एउटा संविधान निर्माणमा पनि पुगेर संविधान पनि तपाईँहरूको अगाडि छँदैछ। पहिलाकोले संविधान निर्माण गर्नु सकेको थिएन, हामीले समयभित्र संविधान पनि निर्माण गऱ्यौँ र अहिले संविधानमा प्रष्टै महिलाहरूको चाहिँ नि हरेकमा प्रमुख उपप्रमुख अनिवार्य, दुईटा महिला सदस्य अनिवार्य, त्यो मात्रै एउटा दलित अनिवार्य। अहिले यहाँ दलित भाइले भन्नुभयो, हामीले संविधानमै तपाईँहरूलाई प्रष्ट दिइरहेको छौँ, अनिवार्य दलित महिला नभई हुँदैन। त्यस कारणले अरूभन्दा नि यो एउटा चाहिँ नि उदाहरण, यो यसको लागि सफलतामा हामीले भन्नै पर्छ, मेरो पार्टी भनेर होइन। शेरबहादुर हाम्रो काङ्ग्रेसभित्र पनि कोइराला क्याम्पमा यस्तो नीति थिएन। कदम जम भन्ने शेरबहादुर राईले जब 59मा पार्टी फुटाएपछि हाम्रो चाहिँ विधानमै के राखिदियो भने कर्णाली, दलित, महिला, जनजाति, मुस्लिम र मधेसी यो राखेर कदम जमको चाहिँ नि त्यो आरक्षणै छुट्याएको छ हाम्रो अधिवेशनमै। त्यो पछि चाहिँ नि हाम्रो 64मा कोइराला र हाम्रो काङ्ग्रेस, प्रजातान्त्रिक काङ्ग्रेस र काङ्ग्रेसको संयुक्त एकता मिलन हुँदा पनि शेरबहादुर दाइले गिरिजाबाबुले त्यही प्रस्ताव राख्यो, मेरो त कदम जम भन्ने आरक्षण सिट छुट्याएको छु, तपाईँ मान्ने कि नमान्ने भन्दाखेरि 5 दिन लफडा पऱ्यो। डिस्कस गर्दा गर्दा पछि गिरिजाबाबुले नै हुन्छ त्यो मान्ने भनेर त्यो कदम जमलाई हाम्रो आरक्षणमै छ त्यो संविधान विधान हाम्रो उसमा अधिवेशनमै। र त्यस कारणले भनेको माग गर्नैपर्छ। यो माओवादीको जनयुद्धले तल्लो जाति र दलित महिला यो सबै बढी त फाइदा दिएकै हो, यो नभएको कुरा गर्नु हुँदैन। त्यसमा चाहिँ शेरबहादुर दाइको र हाम्रो प्रचण्ड बाबुको एकदम मिलिरहेको छ कि यो भएको कुरालाई भन्नै पर्छ। नभएदेखि आज यो महिला तपाईँहरू उपप्रमुख कहाँ दिन्थ्यो त, पुरुषहरूले पाउँदैन थियो उपप्रमुखको पद, हो कि होइन? रियल हो। र दलित कहाँबाट आउनु पाउँछ दलित महिला? अहिले दलित महिला नभए त हुँदैन हो नि। त्यस कारणले तपाईँहरूलाई यो संविधानले नै एकदम निर्दिष्ट गरेको छ। अहिले त अब भन्ने हो भने हामी पुरुषको त्यति जानु छैन, साँच्चै नै हो। अब भनौँ महिला र दलितकै छ, अनिवार्य टिकट दिएर जिताउनै पर्ने। अब हेर प्रदेशमा फेरि पछि नजित्यो भने फेरि समानुपातिकमा ल्याउनै पर्ने महिला त। त्यस कारणले अब त हामी पनि बरु फरिया चोलो बनाउनु पर्यो। साँच्चै नै हो, महिला र दलितलाई यति अधिकार छ, तपाईँहरूलाई राम्रो भएको छ, सबै आउनुभएको छ। अहिले प्रमुखमा नभए पनि उपप्रमुख, उपाध्यक्ष, अध्यक्ष नभए पनि उपाध्यक्ष त अहिले महिला महिला आइरहनु भएको छ नि त, नभए यति आउँदैन थियो। त्यस कारणले यो संविधानले नै तपाईँहरूलाई, हामीले बनाएको संविधानले तपाईँहरूलाई यो सुविधा दिएको छ, गर्नु राम्रो छ। त्यस कारणले यो दलित भाइहरूले यसमा गुनासो गर्ने ठाउँै छैन, महिलाले गुनासो गर्ने ठाउँ छैन। त्यस कारणले अब भनौँ न, हामी त हेर्नुहोस् अब यी पुरुषहरू हाम्रो गोविन्दजीहरू सांसदको हाम्रो दावाजी भयो, प्रेमजीहरू सांसदको दावेदार मान्छे बिचरा अध्यक्षमा थन्किनु पऱ्यो उहाँ। रेल सही कुरा हो भने पुरुषको ठाउँ बिचरा त्यो पनि छैन भने त्यो पनि पाउँदैन भोलिहाल्यो, त्यो त त्यतातिर लाग्नुपर्ने स्थिति हुन्छ। साँच्चै नै हो, महिलाको त अनिवार्य छ, अनिवार्य भएपछि त खोजी खोजी ल्याउनै पऱ्यो अब। त्यस कारणले यो राम्रो छ। तपाईँहरू सबैलाई यो विकासको कुरामा त मैले अघि पनि भनिहालेँ, तपाईँहरू गर्नुहोस्, माथिबाट मैले सांसदको हिसाबले गर्नुपर्ने ठाउँमा तपाईँहरूको राय सुझाव ल्याउनुहोस्। विकास सामूहिक हुन्छ, साझा हुन्छ, तेरो मेरो हुँदैन। आवश्यक ठाउँमा, अति आवश्यक ठाउँमा तपाईँहरूको राय सल्लाह अनुसार म पनि सहयोग गर्ने गर्छु र सबै निर्वाचित सदस्य, अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरहरूलाई एक मुरी मुरी होइन क्विन्टल क्विन्टलको चाहिँ नि धन्यवाद र शुभकामना दिन्छु। तपाईँहरूको कार्यकाल सफलता रहोस्। त्यसमा तपाईँहरूको कार्यकालमा हामीले मेरो कार्यकाल हुँदासम्म म पनि सहयोग गर्नेछु। यति भन्दै मेरो दुई शब्द मेरो।